हाई साथीहरू, welcome back to my channel। र साथीहरू, हेर्नुहोस् है, यहाँनिर चाहिँ आमाले रोटी बनाउनु हुँदै रहेछ नि त हो। र मलाई चाहिँ रोटी खानु मन परेको थिएन नि त, त्यही भएर चाहिँ मैले सोचेँ हो, यहाँ आमालाई चाहिँ अलिकति आँटा चाहिँ मेरो लागि राखिदिनु, म चाहिँ एरी बनाएर खान्छु भनेर हो। र हेर्नुहोस् है, यो एरी बनाउनु लागि चाहिँ साथीहरू, यसरी चाहिँ सानो सानो डल्लाले चाहिँ लामो लामो गर्दै यसरी हातले पेल्दै मजाले यसरी थुप्रो बनाउनु पर्छ नि त हो। अब कतिजनालाई खानु भएकोहरूलाई त थाहै नै होला कसरी बनाउनु पर्छ होइन, कतिजनालाई थाहा छैन नि त। त्यही भएर चाहिँ मैले चाहिँ भिडियो बनाउँदै हो, खाना पनि पाक्ने यता भिडियो पनि बनिने भनेर चाहिँ बनाएको नि त हो। र हेर्नुहोस् साथीहरू, फर्स्ट चाहिँ यसलाई मजाले बोइल गर्नुपर्छ नि त हो। मैले चाहिँ नुन हालेर अलिकति बोइल गरेँ। बोइल हुँदा हुँदै यहाँनिर चाहिँ मैले के अरे प्याज र उयोलाई चाहिँ कट गरेर साइडमा राखेँ हो, लसुनलाई चाहिँ। र हेर्नुहोस् है, म चाहिँ एकदमै कम्ती इन्ग्रिडियन्ट्स, एकदमै प्लेन खान्छु भनेर सोचेँ नि त हो। र हेर्नुहोस् है, मैले चाहिँ आज चाहिँ घिउमा बनाएर खानु ट्राई गर्नु आँटेको नि त, कस्तो हुन्छ भनेर हो। तेलमा बनाउँदा पनि हुन्छ, तर मैले चाहिँ घिउमा बनाएको नि त। र हेर्नुहोस्, मैले चाहिँ यहाँ घिउ हालिसकेँ हो। घिउ हाल्दा हाल्दा मैले चाहिँ यहाँ हेर्नुहोस् न, तिल पनि भुटेर साइडमा राखेको थिएँ नि त, माथिबाट छर्किदिन्छु भनेर हो। र हेर्नुहोस् है, तेल होइन, घिउ तातेपछि चाहिँ मैले यहाँनिर चाहिँ सुकेको खोर्सानी र लसुनलाई चाहिँ हालेर थोरै फ्राई गरेँ हो। र एकछिन पछाडि मैले फेरि प्याजलाई पनि हालेँ र यसलाई पनि मजाले मिक्स गर्दै एकछिन रातो हुन्जेलसम्म चाहिँ पकाउनुपर्छ नि त हो। त्यही भएर मैले पनि यसलाई चाहिँ पकाएँ हो। र रातो भएर अलिअलि हुन थालेपछि चाहिँ मैले चाहिँ यसमा चाहिँ धुलो खोर्सानीको पेस्ट पनि हालेँ नि त, किनकि स्पाइसी नै मिठो हुन्छ नि त, त्यही भएर हो। र हेर्नुहोस् है, यहाँ पनि पाकेर चाहिँ यतिको भएपछि चाहिँ धेरै सोया सस पनि त हाल्नुपर्छ हो। मैले चाहिँ यो चाहिँ नि डिफ्रेन्ट स्टाइलमा बनाएको, तपाईँहरूले चाहिँ जसरी पनि सबै कुरो हालेर पनि बनाउनु सक्नुहुन्छ क्या। जस्तो मटर भयो, गाजर भयो, थुप्रो कुरो चाहिँ अन्डाहरू यसो हालेर पनि बनाउनु, तर मैले चाहिँ एकदमै प्लेन बनाएको नि त, रामेन जस्तो टाइपको स्टाइलमा, त्यही भएर हो। र हेर्नुहोस् है साथीहरू, यसरी नै मेरो चाहिँ एरी पनि रेडी भइसकिसक्यो साथीहरू हो। ल, अब चाहिँ म चाहिँ यसमा प्लेटिङ गर्छु हो। प्लेटिङमा यहाँ हेर्नुहोस् है, प्लेटमा हालिसकेर चाहिँ मैले अघि भुटेको थिएँ नि त्यो तिल, त्यो पनि मैले चाहिँ माथिबाट यसरी छर्केर नि त, जसरी रामेनमा छर्केर खान्छ नि त, त्यस्तै टेस्ट ल्याउन लागि चाहिँ हो। र साथीहरू, खाँदा पनि एकदमै मिठो भएको थियो। यसरी पनि एकदमै सिम्पल हो, कम्ती इन्ग्रिडियन्ट्समा। कस्तो के लाग्यो भनेर चाहिँ भन्नुहोस् होला साथीहरू। र हजुरहरू पनि यसरी ट्राई गरेर खानु सक्नुहुन्छ है। See you in next video साथीहरू। Thank you for watching. Bye.